सिमिलरली अश्विनलाई हामी भेट्या त 3-4 वर्ष अगाडि भेटेका थियौँ होला, तर त्योभन्दा अगाडि पनि कन्टेन्ट सिनमा चाहिँ देखिरहेकै हो कि।
You.
हाम्रो नेपालको one of the OG podcast मेरो दुई पैसामा पनि देखा हो अश्विनलाई, धेरै अगाडिदेखि देखा हो। अनि अश्विनले चाहिँ मैले देख्दाखेरि धेरै चिजहरू ट्राई गरेको थिएँ कि बिचबिचमा। सो त्यो जर्नीबाट यहाँसम्म आइपुग्दा अब फाइनली एआईको कन्टेन्टहरूमा चाहिँ ठ्याक्क क्लिक भइरहेछ। सो what work, त्यो जर्नी कस्तो थियो?
सुरुमा चाहिँ फिगरिङ आउट नै थियो। मैले चाहिँ कन्टेन्ट स्टार्ट गरेको चाहिँ किन भन्दाखेरि बच्चादेखि मेरो नेचर चाहिँ कस्तो थियो, म एकदम पढाउँथेँ क्या, ट्युसनहरू एकदम पढाउने, इभन 8-9 पढ्दाखेरि पनि 5-6को भाइ बहिनीहरूलाई ट्युसन पढाउने। सो I don't know भाइ, भित्रैदेखि नेचर चाहिँ के रहेछ भन्दाखेरि त्यो मेरो स्किल चाहिँ के रहेछ, कम्प्लेक्स टपिकलाई चाहिँ सिम्पल तरिकाले कम्युनिकेट गर्न सक्ने, त्यसले गर्दाखेरि चाहिँ ट्युसन पढाउनेमा एकदम धेरै थिएँ कि पहिलेदेखि। अनि ठ्याक्क ब्याचलर सिद्धियो, यहाँ I didn't want to do a job, job गर्नु मन थिएन, आफैलाई केही फ्रिल्यान्स गरेर सेल्फ सफिसियन्ट हुन मन थियो। अनि एउटा रुम भाडामा लिएको थिएँ 5000 रेन्ट तिरेर। अब क्लाइन्टहरू केही थिएन, के काम गर्ने पनि थाहा थिएन, क्लाइन्टहरू पनि थिएनन्, तर एउटा रुम लिएँ, अब केही न केही गर्नुपर्छ भनेर। अब के गर्ने त भन्दाखेरि त्यो टाइममा चाहिँ म बुक्स एकदम धेरै पढ्थेँ क्या, त्यो सेल्फ हेल्पको किडा भएको थियो म, यति धेरै सेल्फ हेल्प बुक्सहरू पढ्ने, अनि प्लस साइकोलोजी मार्केटिङको बुक्सहरू। अनि कस्तो भइदियो भन्दाखेरि इनपुट एकदम धेरै भइदियो दिमागमा, अनि आउटपुट गर्ने मिडियम खोजिरहेको थिएँ कि। यस्तो इन्ट्रेस्टिङ कुराहरू छ अब मार्केटिङमा, साइकोलोजीमा, कस्तो दामी दामी कुराहरू हुन्छ नि त, मान्छेलाई त यो थाहा नै छैन यो सब कुराहरू, no one is talking about this भने जस्तो। त्यसले गर्दाखेरि चाहिँ अनि मैले भिडियो बनाउन स्टार्ट गरेँ। मेरो भिडियो हेर्ने हो भने सुरु सुरुमा चाहिँ I think early मैले स्टार्ट गरेर चाहिँ बुक्सहरूको बारेमा मैले एकदम बनाउँथेँ, बुक रिभ्युजहरू, सेल्फ हेल्प बुक्सहरू गर्थेँ। अनि त्यो इनपुट आइरहेको थियो, त्यो आउटपुट गर्ने मिडियम चाहिँ मैले भिडियो बनाएको रहेछु कि, अनि त्यसैबाट स्टार्ट गरेँ। अनि सुरुमा चाहिँ एकदम धेरै एक्सपेरिमेन्ट गरेँ, किनकि लाइक त्यही मलाई चाहिँ त्यही फिल लाग्छ क्या, सुरुमा चाहिँ you don't यही नै गर्छु भन्ने कसैलाई पनि थाहा हुँदैन, त्यो गर्दै गरेपछि थाहा हुने हो नि त्यो सब कुराहरू। सो मैले बुक्सहरूको भिडियो बनाइनँ कि, अब म त्यति बेलामा ग्राफिक डिजाइनिङ गर्थेँ होइन, ग्राफिक डिजाइनिङको कन्सेप्टको बारेमा बनाइनँ कि, मैले त्यतिखेर भिएफएक्स होइन, सिजिआई, एकदम यो ग्रिन स्क्रिनको कुराहरू, त्यो एनिमेसनहरू हुन्छ नि, औलाबाट आगो बल्ने त्यस्तो टाइपको कुराहरू क्या, त्यस्तो त्यस्तो पनि बनाइदिन्थेँ क्या। सो सबै कुरा एक्सपेरिमेन्ट गर्थेँ। अनि गर्दै जाँदाखेरि चाहिँ मेरो फिगर आउट चाहिँ के भयो भन्दाखेरि अलमोस्ट सबै टपिक्समा चाहिँ गर्न सक्छु, तर मेरो स्किल चाहिँ सिम्पल तरिकाले मैले बुझाउन सक्छु, कम्प्लेक्स टपिकलाई पनि जेनरल अडियन्सलाई चाहिँ इन्ट्रेस्टिङ हुने तरिकाले, उनीहरूले बुझ्ने तरिकाले चाहिँ बनाउन सक्छु। गर्दाखेरि चाहिँ I experimented with everything. र त्यति बेलामा चाहिँ around 3-4 years back I landed on digital marketing, किनकि अब प्रोफेसनली पनि म त केही न केही अर्निङ पनि त गर्नु पर्थ्यो। सो अर्निङ गर्दाखेरि चाहिँ सुरुमा ग्राफिक डिजाइनिङबाट स्टार्ट गरेँ, त्यसपछि फेस सिम्पल बुस्टिङहरूबाट गरियो, त्यसपछि वेबसाइट बनाउने, त्यसपछि अब ब्रान्ड स्ट्राटेजी क्रिएट गर्ने, त्यो एक्सपान्ड हुँदै गयो कि। सिन्स अब प्रोफेसनल पनि डिजिटल मार्केटिङ गर्दै गएँ, अनि त्यसकैमै कन्टेन्ट बनाउन थालेँ। अनि त्यति बेलामा when I started digital marketing, digital marketing भनेको कसैलाई थाहा पनि थिएन कि, बुस्टिङ भनेको त थाहा थिएन त्यो बेलामा। अनि हामीले एकदम एजुकेसनल कन्टेन्टहरू क्रिएट गर्न थाल्यौँ, राम्रै ग्रोथ भएको थियो कि डिजिटल मार्केटिङमा राम्रै ग्रोथ हुँदै गयो। अनि त्यसपछि के भयो भन्दाखेरि अब मेरो नेचर भनेको के गर्ने, चाँडो बोर हुने कि, त्यो एकदम चाँडो बोर भइदिने होइन।
I feel you.
त्यो अब डिजिटल मार्केटिङ निसमा गरियो, 1-2 वर्ष जति गरियो, राम्रै ग्रोथ भएको थियो, बिजनेसलाई पनि हेल्प भयो, तर अब what next भन्ने जस्तो आउनु थाल्यो कि भित्रै गर्दाखेरि। अनि यसो अहिले हेर्दाखेरि चाहिँ जब च्याट जिपिटी रिलिज भयो, त्यो च्याट जिपिटी रिलिज भएको चाहिँ हाम्रो क्यानन इभेन्ट हो क्या। जब च्याट जिपिटी रिलिज भयो अनि बल्ल एआई बुम भएको हो नि त, त्योभन्दा पहिला थिएन कि यसो कुराहरू।
True.
अनि च्याट जिपिटी जब फर्स्ट टाइम चलाएँ, माइन्ड ब्लो भएको थियो कि यस्तो टुल पनि बनाउन सक्छ ह्युम्यानिटीले भने जस्तो भयो कि। अनि वान्स अगेन त्यही कुरा के, यस्तो खतरा कुरा छ, मान्छेले युजै गरेर आएको छैनन्, मान्छेले थाहा नै छैन कसरी युज गर्ने भनेर। त्यो I don't know बच्चैदेखि चाहिँ त्यो सेयर गर्ने भित्र आउने कि मलाई। अनि एआई चाहिँ सबै कुरा अलाइन भइदियो, since I was very passionate about tech and AI, plus मार्केटमा डिमान्ड पनि थियो किनकि यो नयाँ कुरा थियो, र plus it was complementing what I was already doing, since म डिजिटल मार्केटिङमा छु र एआईले चाहिँ one of the first field hit गरेको चाहिँ मार्केटिङ फिल्डमा हो, क्रिएटिभ फिल्डमा हो नि त, एकदम अलाइन भइदियो क्या।
True.
So what you want to do, त्यो भेन डायग्राम बनाउँछ नि त, what are you passionate about, what the market needs, त्यो भेन डायग्राममा त्यो चाहिँ एआई चाहिँ एकदम अलाइन भइदियो। अनि I started creating content on AI, र प्लस सिन्स मेरो एक्सपिरियन्स, कन्टेन्ट क्रिएसन एक्सपिरियन्सले I knew how to create good videos, राम्रो हुक कसरी लेख्ने, के गर्ने, स्क्रिप्टिङ कसरी गर्ने त्यो थाहा थियो। त्यही भएर अनि एआई क्लिक्ड, अनि अहिलेसम्म जस एआईमै गर्दैछ।
कस्तो इन्ट्रेस्टिङ स्टोरी छ कि धेरै चिज ट्राई गरेर अनि त्यसपछि एउटा चिज ट्याक्क क्लिक गरेँ। यो फिगरिङ आउटको बेस्ट इक्जाम्पल जस्तो लाग्यो कि त्यही भएर पनि यो चाहिँ अडियन्सहरूले पनि सुन्न नेसेसरी छ जस्तो लागेर मैले यो चिज निकालेँ।